2024मा सुरु गर्दाखेरि यस्तो समय पर्यो कि 2024मा नै हाम्रो चुनाव पनि थियो। अनि हामी 2019मा हामीले सरकार बनायौँ। अनि 20 र 21 त कोभिड आइगयो। कोभिडमा हामी सबैजना वैश्विक महामारीको कारणले हामी लकडाउन भयो, कुनै पनि कार्यक्रम गर्न हामीले मिलेन। अनि 22 अनि 23मा हामीले सोच्यौँ, परिकल्पना गऱ्यौँ, हामीले हेऱ्यौँ, अनि सिक्किमको कलाकारहरूलाई हामी हेऱ्यौँ, उहाँहरूको स्थितिलाई हामी हेऱ्यौँ। उहाँहरूलाई कसैले पनि पूर्व सरकारमा याद गरेको थिएन। कलाकार भन्ने थियो, यो छि यो कलाकार, छि यो त गाउने एउटा गायक, छि एउटा नाच्ने एउटा है तपाईँको एउटा डान्सर भन्ने एउटा प्रविधि थियो। र हामीले सोच्यौँ, हामीले परिकल्पना गऱ्यौँ, होइन एउटा कलाकार भनेको समाजको ढुकढुकी हो, समाजको निम्ति, हाम्रो राज्यको निम्ति, हाम्रो देशको निम्ति, राष्ट्रको निम्ति एउटा प्राण हो। हामीले त्यो प्राणलाई कसरी बचाउँ भन्ने परिकल्पना गरेर हामीले 2024मा यो सुरु गऱ्यौँ। अनि 24 चुनावको है वर्ष भएकोले गर्दाखेरि विपक्षी पार्टीहरूले के भन्यो, यो त खालि चुनावको समयमा कलाकारहरूलाई झुकाउने काम गरेको, यो चुनाव यानि मत पाउनको निम्ति मात्रै यो कार्यक्रम गरेको हो, यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अर्को पालि गर्दैनन् भन्ने हल्ला पनि भयो। यसलाई कतिले विश्वास पनि गरे होलान्, साँच्चै हो कि क्या हो। 24मा चुनाव आउँदैछ, भा एकैपल्ट गरेर फेरि नगर्ने हो कि भन्ने थियो, किनभने पूर्व सरकारमा त्यस्तै थियो। भनिन्छ नि, असारमा यदि कुनै पनि गोरुको आँखा फुट्यो भने त्यसले हरियो देखिबस्छ, किनभने असारमा जम्मै हरियो हुन्छ, फट्टा आँखा फुट्यो भने हरियो देखिबस्छ। अनि पूर्व सरकारको त्यस्तै सोच थियो उहाँहरू, जहिले पनि उहाँहरूले जनता मेला गर्थे चुनावको अगाडि, पञ्चायत चुनावको अगाडि एउटा जनता मेला अनि ठुलो चुनावको अगाडि जनता मेला, अरू बेला गर्थेन। तर हामी चुनावलाई मध्यनजर राखेर, चुनावलाई टार्गेट गरेर हामी कुनै पनि कार्यक्रम गर्दैनौँ, यसलाई हामी निरन्तरता दिन्छौँ। र हामीले परिकल्पना गरेर 2024मा सुरु गरेको, हामीले 25मा पनि हामीले नाम्चीमा गऱ्यौँ, अनि हामीले 26मा पनि आज गर्दैछौँ, अनि 27मा पनि गर्छौँ, 28मा पनि गर्छौँ, 29मा पनि गर्छौँ, 30मा पनि गर्छौँ, 31मा, 32मा, 33, 34, 35, 36 जबसम्म छ हामी गर्छौँ। हामीले त्यतिको टार्गेट राखिसक्यौँ। हामी 34सम्म हामी अवश्य पनि गर्छौँ, त्यतिको टार्गेट हो हामी। र हामीले सुरु गरेको यो कार्यक्रम लो 34 बादमा हामी नहोला, किनभने परिवर्तन सबैतिर हुन्छ, परिवर्तनशील संसार हो है। आज एउटा सरकार छ त भोलि अर्को सरकार छ। हामी जन्म लिएर आएपछि हामी मर्नै पर्छ, अनि जन्मेको समयमा हाम्रो मर्नेको टिकट, मरणको टिकट लिएर आउनै पर्छ, अनि बिचमा क्यान्सलेसन कसैले पनि गर्नु सक्दैन। रिटर्नको टिकट, मर्ने रिटर्न टिकटको क्यान्सलेसन कुनै पनि कसैले गर्न सक्दैन, त्यो पक्का हो। त्यसले गर्दा परिवर्तनशीलमा 34 बादमा, 34 भन्दा अगाडि भन्दिनँ म। हाम्रो जो टिम, हाम्रो सन्दीपज्यूले भन्नुभयो है, तपाईँहरूको टिम रेडी हुनुहोस् है, तपाईँको मेसी रोनाल्डो सब तयारी भइसक्यो, अब टिम रेडी हुनुहोस् भन्ने उहाँले कुरा राख्नुभयो। हामी सबै हाम्रो टिम तयारी छ, सिक्किमे तयारी छन् भने हामी 34सम्मको हामी टार्गेट गरेर काम गर्छौँ। अब 34 बादमा लो हामी रहेन भने पनि हामीले सुरु गरेको यो कलाकार भरोसा सम्मेलन कसैले पनि यसलाई डिस्कन्टिन्यू गर्नु सक्दैन, यो पक्का हो। यो स्थापित भयो, यो संस्थागत भयो, कुनै पनि सरकार आएर यो कलाकार भरोसा सम्मेलन के हो भनेर भन्ने हिम्मत छैन अब, किनभने हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले यसलाई स्थापित इन्स्टिट्युसनलाइज गरिसक्यो, अब कसैले पनि हटाउन सक्दैन, यो पक्का हो। हटायो भने सिक्किममा क्रान्ति जन्मिन्छ। कसैले पनि आएर यो हटाउनु पर्छ, यो हुनु हुँदैन, कलाकारलाई सम्मान गर्नु हुँदैन भन्ने कसैले पनि छिटिक्कै गर्यो भनेदेखि तपाईँको यहाँनिर क्रान्ति जन्मिन्छ, आन्दोलन सुरु हुन्छ, अनि है यो सुरु हुन्छ। त्यसले गर्दा हामी प्रत्येक साल कलाकारहरूलाई निम्तो दिएर हामी तपाईँलाई खालि यहाँ भेला गरेर हामी तपाईँलाई मनोरञ्जन मात्रै गराउँदैनौँ, यो तपाईँले बुझ्नुहोला, तपाईँले बुझ्नुहोला है। होइन यो त खालि 2 दिनको हो, यो त एकदम हाँसी ठट्टा गर्ने, नाच्ने गाउने सुन्ने होइन।
त्यो त खालि यो है हाम्रो कार्यक्रम बिचमा भएको हाम्रो कलाहरूलाई प्रस्तुति दिने कुराहरू मात्रै हो। तर यो मञ्च भनेको हाम्रो मनभित्रबाटै, सरकारको मनभित्रबाट नै तपाईँलाई सम्मान जनाउने एउटा कार्यक्रम हो। यो त एउटा कार्यक्रमभित्र तपाईँहरूको पनि प्रस्तुति होस्, तपाईँलाई पनि काहीँ न काहीँ बोरिङ नहोस् भनेर हामीले गरेको मात्रै हो, तर तपाईँलाई बोलाएर यहाँ मनोरञ्जन दिने काम होइन। अनि हामी हाम्रो सिक्किमे कलाकार सँगसँगै अरू कलाकारहरूलाई पनि गाउँ समाजसँग जोड्न चाहन्छौँ। हाम्रो कलाकारहरूलाई राज्यसँग जोड्न चाहन्छौँ। हाम्रो विभिन्न विधामा है निपुण भएका कलाकारहरूलाई हाम्रो राष्ट्रसँग हामी जोड्न चाहन्छौँ, अनि विश्वसँग जोड्न चाहन्छौँ, अनि विश्व बजारमा उहाँहरूलाई पुर्याउन चाहन्छौँ। तपाईँहरूलाई यो हाम्रो परिकल्पना हो। खालि हामीले 2 दिनको स्टेज प्रोग्राम गर्ने मात्रै होइन। हाम्रो परिकल्पना भनेको तपाईँको यो प्रस्तुति, यो मञ्चले तपाईँहरूलाई विश्व बजारमा पुर्याउनुपर्छ। अनि विश्व बजारमा पुगेर तपाईँहरूले हाम्रो देशलाई, हाम्रो राज्यलाई है जुन सहयोग गर्नुपर्ने त्यो तपाईँहरूले गर्नु सक्छ भन्ने हामीलाई परिकल्पना छ। त्यसले गर्दाखेरि हामीलाई त हामी सरकारको तर्फबाट अनि Culture Art and Heritage Development बोर्डको मार्फत हामी यसरी सालियाना कलाकारलाई सम्मान गरेर हामीले केही नहोला, सम्मानमा केही नहोला है, एउटा सल, एउटा टोकन, एउटा है तपाईँको फेलिसिटेसन लेटर मात्रै होला, तर त्यो एउटा तपाईँहरूको निम्ति सम्मान गर्ने हो। अनि तपाईँलाई चिनाउने कोसिस गरेको हामीले, किनभने आज गाउँठाउँमा भएका कति कलाकारहरूलाई चिन्न सक्दैन, उहाँलाई चिनेको हुँदैन, तर मञ्चमा आएपछि आजको जमाना भनेको सोसियल मिडियाको जमाना हो। 21औं शताब्दी भनेको त हामी संसारलाई गोजीमै हिँडेर लिएर हिँड्छौँ। आज इन्टरनेटको जमाना हो। अनि यो मञ्चले तपाईँहरूलाई है विश्वमा चिन्न सकोस् भन्ने विचारले गर्दा हामीले यो कार्यक्रम गरेको। यो एउटा सानोतिनो कार्यक्रम होइन है, त्यसै हामीले कलाकारहरूलाई खुसी पार्नको निम्ति पनि होइन, तपाईँहरूलाई चिनाउने कोसिस सरकारले गरेको हो। यो हामीले सुरु गरेको काम हो। हामीले भनौँ न बीज रोपिसकेको छौँ। अब मलाई आशा छ हामीले यो कलाकार भरोसा सम्मेलनले रोपेको बीजबाट हामीले साँच्चै नै अवश्य पनि हामीले फल खान पाउँछौँ। पक्का पनि हाम्रो गाउँ समाजलाई, हाम्रो राज्यलाई, हाम्रो देशलाई अनि विश्वलाई नै तपाईँले साँच्चै नै फाइदा दिलाउनुहुन्छ भन्ने मलाई पूर्ण पूर्ण आशा छ। र त्यसले गर्दाखेरि यो कलाकार भरोसा सम्मेलनलाई जसले जे भने पनि असारमा आँखा फुटेका है गोरुले जसो हरियो देखे भन्ने जस्तै जस्तै भने पनि यो जुन चाहिँ हामीले सुरु गरेको कदमलाई कसैले पनि अब रोक्न सक्दैन, पक्का हो। आजभन्दा अघि तपाईँलाई 2019 भन्दा अघि लु भन्नुहोस्, कुन कलाकारलाई कतिको सम्मान हुन्थ्यो? कलाकारहरू खालि स्टेजमा नाच्ने एउटा डान्सरको रूपमा, स्टेजमा गाउने एउटा गायकको रूपमा मात्रै उहाँहरूलाई माने, तर समाजको एउटा मूल हिस्सा हो। समाजमा उहाँहरूको योगदान छ। उहाँहरूको कारणले गर्दा हाम्रो राज्य, हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो देश चिनिन्छ भन्ने कुनै पनि त्यस्तो खालके थिएन। तर हामी आएर सोच्यौँ, हामी प्रत्येक वर्गलाई, प्रत्येक कलाकार, खेलाडी, सबै सबै वर्गहरूलाई हामी चिनाउने हामी कोसिस गर्दैछौँ। यो हामीले सुरु गरेको, हामीले 7 वर्षभित्र गरेको। 7 वर्षमा पनि 20 अनि 21 त है वैश्विक महामारीले गइहाल्यो, तर 22, 23, 24, 25, 26 आज हामीले यो है हाम्रो सरकार भएको 7 वर्षभित्रमा हामीले है यो कार्यक्रम गऱ्यौँ।